दाङ तुलसीपुर शान्तिनगर गाउँपालिका फुलडाबर वार्ड नम्बर 7 घर।
काठमाडौँ आउनुभएको कति भयो?
काठमाडौँ आएको म वैशाख 10 गते आएको घरदेखिबाट।
यो तरकारी बजारमा हजुर के गर्नुहुन्छ?
तरकारी बजारमा भारी बोक्ने काम गर्छु।
हजुर
तपाईँको अहिले हामीहरूलाई भनौँ न अब यो तरकारी बजारमा दुईचोटि भइसक्यो, यो अस्ति पनि यस्तै भयो, अहिले पनि अब अस्तिभन्दा अहिले धेरै भइसक्यो।
हजुर,
अब भनौँ न अब
तिनचोटि बाढी आएको छ।
मान्छेहरू खोलाका ढाकमा सुत्ने मान्छेहरूलाई पनि धेरै बगायो भन्ने कुरा पनि हामीले सुनेका छौँ।
कहाँ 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 सुत्ने?
जस्तै यस्तो भाइरस सुत्छ नि मान्छेहरू राति, सुकुम्बासीहरू भनौँ न, अब यस्तालाई पनि धेरै बगाएर लग्यो अरे भन्ने कुरा मैले बिहान सुनेको पनि थिएँ।
हजुर, हजुरको केही क्षति भएको भएन?
मेरो त भएको छैन। अब हामी त अब भनौँ न एउटा कोठा लगाएर बसेका छौँ, तर काम गर्ने मान्छे हौँ।
हजुर,
अब यसमा अब भनौँ न नेपाल सरकारले केही सहयोग गर्छ कि भन्ने आशामा हामी सबै छौँ। एउटा पैसा हुने मान्छे पो एउटा राम्रो
अब तपाईँ त काम गरी खाने व्यक्ति, गाडी पल्टिएको अवस्था छ यसरी।
काम गरी खाने व्यक्ति हो। गाडी पल्टेको अवस्था हेर्नुहोस्,
कालीमाटी भित्र तरकारी बजारमा सबै तरकारीहरूमा हिलो माटो पानी छ।
सबैभन्दा क्षतिपूर्ति बल्खुमा भएको छ, कालीमाटीमा केही पनि भएको छैन।
यो बल्खु मैले भन्न खोजेको बल्खु नै हो। सबै तरकारीहरू बिग्रिएको अवस्था छ। यो मिलाउनलाई लगभग कम्तीमा पनि 10 दिन लाग्छ भनेको छ।
बल्खुमा भएको।
तपाईँ अब तपाईँलाई काम बढ्छ कि घट्छ कि यो अवस्थाले?
अब यो अवस्थाले त काम हामीलाई घट्छ नि, बढ्दैन नि।
है
अब साउहरू बिजोगमा परिरहेछ। अब हामीलाई त एउटा हिसाबले दुई पैसा कमाएर घर जानु नै गाह्रो अवस्था छ अहिले।
है,
यो बाढी पहिरोले मान्छे कति बिग्रेको छ, कति मरेको छ, दाङमा क्षतिपूर्ति हेर्नुहोस्। एउटा भनौँ न, म अहिले घर जाउँ भने एउटा बाटो नै अवस्था बिग्रेको बगाएको छैन कि एउटा बाढी पहिरोले गर्दा बाटो बलक छ नि त, बलक छ, घर जानु अवस्था सबैलाई गाह्रो छ अहिले।
तपाईँको घर पनि बगाएको? ए ब्लक छ, हो हजुर, हो हो।
तर त्यो कारणले
यो त भौतिक प्रकोप हो नि।
हजुर, त्यो कारणले गर्दाखेरि हामीलाई यहाँ बिच बाटामा एकदम गरी खानु हामीलाई समस्या एकदम गाह्रो छ। हेर्नुहोस् अहिले ठिक छ, म 1000-1200 होला नि, मलाई दाङ जानु नै गाह्रो छ।
दाइ यो
अहिले बाढी पहिरोले गर्दा बिचमा बाटो बलक भइरहेको छ।
दाइ यो तरकारी बजार व्यवस्थापन नगर्दाखेरि चाहिँ यो खालको क्षति तपाईँहरूले अघिल्लो वर्ष नै भोग्नुभयो होइन?
अब के गर्नु, हाम्रो यो 2 वर्ष भयो, ल पिछले वर्ष पनि यस्तै भयो, अहिलेको साल पनि यस्तै भयो। यो अब नेपाल सरकारले अब के गर्छ कस्तो गर्छ, अब त्यो भनौँ न अब त्यो सबैले बुझ्ने कुरा हो होइन। अब गर्न त कसले गर्ला र, अब एउटा नेताहरू पनि आफ्नो कमाउने जे भर्ने मात्रै छन्। हेर्नुहोस् हाम्रो नेपालमा देखेकै त हामीले हामीले बुझेकै कुरा हो।
हो हो।
हिजो प्रचण्डले त्यत्रो वर्ष उ गर्दा के गरेको छ र, अब यो भनौँ न एउटा समिति, एउटा नेपाल सरकारले एउटा भनौँ न अब कसरी के हो त। हेर्नुहोस् माथिको बिजोग यस्तो छ।
यो तपाईँलाई तरकारी बजार आफैमा व्यवस्थित ठाउँमा नभएको जस्तो लाग्दैन? यो त ठाउँ होइन होला नि त खोला छेउमा राख्ने।
पलासिन राख्ने ठाउँ भन्दा पनि तपाईँ हामी हेरौँ न, तपाईँ हामी सबै एउटा मानव हो। मानवको जिन्दगी मर्न त रहर कसैलाई छैन नि। अब मान्छेको गाडी पल्टिरहेको छ, उसको दिनमा होला नि त, अब कति पीडा होला उसलाई।
हो।
अब हेर्नुहोस् अहिले यस्तो हालमा कि हामीले काम पाउँछ? काम पाउँदैन नि। म सुद्धा बिजोग परिरहेको छु ल, के खाने, कसरी बस्ने, कहाँ जाने, के गर्ने। अब कतिपय मान्छेले दिदी एक छाक भात दिनुहोस् त भन्दाखेरि यत्रो पाखोटा छन् गरी खा भन्छ। अब यत्रो मान्छेको क्षतिपूर्ति भएको छ, कहाँ गएर गरी
तपाईँको मतलब तरकारी बजार व्यवस्थित नहुँदाखेरि आज तपाईँको आफ्नो रोजीरोटी पनि खोसियो।
गाह्रो पऱ्यो नि त यो अवस्थाले गर्दा। साउ काम छैन नि अहिले, भारी बोक्ने अवस्था बिजोग भएन, न रुग्नु मिल्छ।
हो।
हामीले काम गर्ने मन्डीमा त हो नि, बाहिर त अब न तपाईँको काम मिल्छ न काठमाडौँको यो भनौँ न एउटा राजधानी हो, 77 जिल्लाका मान्छे छौँ तपाईँ हामी यहाँ, 77 जिल्लाका मान्छे छौँ।
हो।
मैले भनौँ आज ल 30 रुपियाँ कमाउन सकेको छैन, अहिले कहाँ गएर भात खाने?
हो।
अब मान्छेको कसैको 2-3 हजार तिर्नु होला, त्यो तिर्ने समेत पनि हामीलाई अप्ठ्यारो गाह्रो परिसक्यो। अनि
यहाँ आज तपाईँ राति कति बेलादेखि उपस्थिति हुनुहुन्थ्यो?
म यहाँ थिएन कि म कालीमाटी थिएँ, कालीमाटी मन्डीभित्र थिएँ।
कालीमाटी। हजुर।
मलाई बल्खुमा यस्तो अस्ति पनि म बलिकिरहेको थिएँ, तपाईँहरूले चिन्नु होला होइन, तर अस्तिका भन्दा आज धेरै क्षतिपूर्ति भएको छ।
तपाईँको अन्दाजमा लगभग कति करोड जतिको चाहिँ क्षतिपूर्ति भयो आज?
लगभग यहाँ त करोडभन्दा कुरा पनि म त्यत्रो अनुभव गर्न म सक्दिनँ, मैले देखेको पनि थिएन। लगभग तपाईँ हाम्रो हिसाबमा यहाँ त करोडको कुरा नगरौँ, लगभग धेरै क्षतिपूर्ति भयो। एउटै गाडीको मूल्य गर्ने भनेपछि होइन 50-60 लाख त एउटै गाडी गयो होला भने त अब कति गयो होला तपाईँ हामीले बुझ्ने कुरा हो नि त यो।
यो ठाउँबाट अन्दाजी कति टन जति चाहिँ तरकारी बगायो तपाईँले त्यही जानकारी पाउनुभयो?
तरकारी भन्दा भनौँ न अब यो फाकल्टी उता त सबै लगिसक्यो, सबै बगाइसकेको छु, मैले हेरिसकेको छु अहिले।
हजुर।
त भनौँ न अब त्यो मूल्य गर्ने भनेपछि एउटा व्यक्तिलाई सोध्यो भने त्यो प्यारोटो हान्यो भनेपछि लगभग यहाँ करोड भनौँ न एउटा करोडभन्दा माथिको सब्जी बगाइसकेको छ।
कोही कोहीले भन्छ अब यो तरकारी बजार यहाँनिर यस्तो भइसकेपछि चाहिँ
फेरि सुन्नुहोस्, एउटा कुरा मैले बुझ्ने भने बल्खुमा यो मन्डी सार्नुपर्छ, यो बदल्नुपर्छ हेर्नुहोस्। किनभने यहाँ एक दिन होइन, एक साल होइन, अर्को साल होइन, यो हर साल यहाँ क्षति भइरहेछ यो बल्खुमा।
अँ हो।
तर नेपाल सरकारले यति गर्ने हो भने यो बल्खु बजार सार्नै पर्छ।
अँ
तपाईँको माथि फलफुल बजार लग्दैन, कालीमाटी लग्दैन। हेर्नुहोस्, फलफुल र कालीमाटी भनेको एउटा सेफ्टी ठाउँ हो।
हो।
क्षतिपूर्ति भनेको काठमाडौँमा सबैभन्दा तरकारी बजारमा क्षतिपूर्ति हुनेको यो बल्खु यो तरकारी बजार यस साल धेरै क्षतिपूर्ति भएको छ।
अँ
यहाँका व्यापारीहरू पनि वर्षमा एकचोटि धेरै रोइरहेछन्।
अँ
तर नेपाल सरकारले यति गर्न चाहन्छ भने यो तरकारी बजार सारोस्, यहाँ नराखोस्।
सारोस।
यसो खोलाको ठिकमा यहाँ मान्छे मऱ्यो, गाडी बगायो, तरकारी लग्यो, सबैलाई कति मान्छेका अहिले पो तपाईँ हामीलाई एउटा सजिलो छ, पीडा हुने मान्छेको भित्र आत्मा जल्या छ नि त।
अँ अँ
कसैको हेर्नुहोस् पैसा लग्दै होला, अब राति आयो नि त खोलो, कसैले पैसा ती राखेर लग्दै होला, कसैको तरकारी बगायो होला।
अँ
अब हेर्नुहोस् एउटा काँक्रालाई एउटा अहिले हेर्नुहोस् तपाईँको एउटा मेवालाई मात्र 110 भन्छ, पानेमाललाई पानेबल भन्छ नि एउटा त्यो चुस्ने, त्यसलाई 160 रुपियाँ भन्छ।
अँ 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 अँ
भनेपछि यो 50वटा बगायो भने त 5000 भइहाल्यो।
अँ
भनेपछि कति बगायो होला, कति क्षतिपूर्ति भयो होला। तर मेरो विचारमा म के सोध्छु भन्दाखेरि यो मन्डी चाहिँ नेपाल सरकारले सोध्छ भने यो मन्डी यहाँ नराखोस्, मन्डी सारोस्, बन्द गरोस् कि सारोस्।
काठमाडौँ भ्यालीभरिलाई पुग्ने तरकारी बजार यहाँ आउँछ। अब यो बजार अहिलेको यो अवस्थाले कति दिन चाहिँ हाहाकार हुन्छ?
हो, यहाँ आउँछ तरकारी बजार काठमाडौँ भनेका बल्खु र कालीमाटी हो, एउटा फलफुल मन्डी, तिनवटा मात्रै छन्।
अँ
हाम्रो 77 जिल्लाका मन्डी काठमाडौँको राजधानी हो। हाम्रो 77 जिल्लाको मान्छे आउने काठमाडौँ हो।
अँ हो।
हेर्नुहोस् हो कि होइन? हाम्रो तपाईँ हामीले जति किसानीहरू छन् नि, तरकारी लगाएर बेच्ने भनेको मन्डी हाम्रो यो काठमाडौँ मात्रै हो, अरू ठाउँमा मन्डी छैन।
अँ
हेर्नुहोस् होइन। भनिसकेपछि मैले सबै कुरा के बुझ्छु भन्दाखेरि बल्खुको मन्डी चाहिँ यहाँ राख्नु हुँदैन। हेर्नु,
चित्त दाइ, एउटा प्रश्न, तपाईँले लामो समय यहाँ काम गर्नुभयो, अहिलेको यो क्षतिले कति दिन चाहिँ अब काठमाडौँमा हाहाकार हुन्छ त तरकारी? अनुमान
आकार अझै हुन्छ हेर्नुहोस्, यो अब साउने भदौ अझै हुन्छ हेर्नु होला, यति मात्र होइन अझै हुन्छ हेर्नु होला।
अझैबाट? अँ अँ
यो त स्याम्पल हो, अझै दुईचोटि भइसक्यो।
अँ
किनभने हेर्नुहोस् पिछिन सान कति भयो।
अँ
अब भनौँ न यो त के हो र तपाईँको हाम्रो यो त के अरे पश्चिमदेखि उता 52 ढोका खोलेर बिहार डुबाइसक्यो।
अँ
यो त सामान्य हो, अन्त कति क्षति भइरहेछ हेर्नुहोस् तपाईँ।
अँ
यो त केही पनि होइन, मान्छे कति मरिसकेको छ, कतिहरू कतिका घर परिवारहरू सारा सिद्धिएका छन् बाढी पहिरो लडेर। हेर्नुहोस् मान्छेका जान परिवारसँगै सुतेका, रातिसँगै सुतेको मान्छेहरू बाढी पहिरो लडेर सारा सिद्धिएका पनि छन्।
हो। अनि दाइ, तपाईँ नि धर्मकर्ममा विश्वास गर्नुहुन्छ होला, दोलखा भीमसेनलाई पसिना आएपछि देशमा अनिष्ट भन्ने आम जनताले विश्वास गरेका छन्, यो पनि कतै दोलखा भीमसेनकै?
विश्वास हेर्नुहोस्, जो मान्छे राम्रो बाटो हिँड्छ त्यसको कल्याण छ, जो चोर फटा छ नि अहिलेको जमानामा त्यसलाई मात्र विश्वास गर्छ।
अँ अँ अँ
जो मान्छेले राम्रो बोल्छ, जो मान्छेले राम्रो गर्छ, जनताको लागि बोल्छ होइन, दुई पैसा अलिकति गरिब मान्छेलाई हेरौँ, गरिब मान्छेलाई देखौँ, मान्छेको मर्म पीडा बुझौँ भन्ने मान्छेका दिन छैनन्।
अँ हो। अँ अँ
हेर्नुहोस् अब मैले राम्रो बोलेको छु अहिले होइन, तर मलाई नै सिद्ध्याउने मान्छे छन् फेरि।
हो हो।
मलाई नै कसरी सिद्ध्याउँ, यो अलिकति राम्रो मान्छे हो, यसलाई सिद्ध्याएपछि हामी गरी खान्छौँ भन्ने मान्छे पनि छन्।
अँ
तर हुन त अब देशको लागि केही राम्रो बोलौँला, केही राम्रो बुझौँला भन्ने मान्छे यहाँ 100%मा 5% त सम्झाउने मान्छे छन्, बाँकी बिगार्ने मान्छे छ हाम्रो नेपालमा। हेर्नुहोस् देश गुलाम भइसक्यो, देश यस्तो हालतमा भइसक्यो।
हो।
अहिले कोही नेता आएर यस्तो बिजोगमा हेर्छ त, खै आयो खै कहाँ नि, खै कहाँ गयो त्यो नेता,
अँ कोही सरकारी निकाय कोही आउनु भएको छैन?
को आएछ त अहिले? हेर्नुहोस् तपाईँहरू मिडियाहरू आउनु भएको छ यहाँ, कोही अहिले राम्रो नेता यहाँ आयो हेर्न?
अँ अँ
अहिले हेर्न कोही नेता यहाँ आएछ यो यत्रो क्षतिपूर्ति हुँदा, तर मर्ने ऊ तपाईँ हामी हो।
अँ
हेर्नु अब नेताहरूले हेर्नुहोस् चुनाव लड्छ, मलाई भोट देऊ मलाई भोट देऊ भन्छन्, अनि हामीले हो गर्छ कि भनेर हामीले भोट दिन्छौँ।
अँ अँ
त्यत्रो क्षतिपूर्ति हुँदा त्यो नेता आज यहाँ आउँछ?
यहाँको वडाध्यक्षहरू पनि आएर यहाँ केही बुझ्नु भएको छैन?
कहाँ छ खै वडा अध्यक्ष? तपाईँहरू आउनु भएको छ, वडा अध्यक्ष आउँदैन।
अँ
खै बालेन भन्छन्, रवि भन्छन्, शेरबहादुर देवाल, माओवादी प्रचण्ड यिनी सबै चोर, कोही आउँदैन। ऊ तपाईँहरू मिडियाहरू आउने हो, यहाँको क्षतिपूर्ति हेर्ने हो, तर बुझ्ने हो। मिसन 84मा राम्रोसँग हामीले हुन त देशै एमसी पास गरेका छन् चोरहरूले, देशै एमसी पास गरेका छन् यस्ता चोरहरूले हाम्रो यस्तो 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 ठाउँ हेर्छन् त उनले, भित्रभित्र देशै खान लाग्यो यिनले, भित्रभित्र देशै त बिजली खान लाग्छन् यिनले भने त्यो त उनको लागि टेन्सन नै छैन नि।
दाइ हस्। अँ
उनले त माहौल बनाइसकेका छ, ऊ तपाईँ हाम्रो पैसा लुटेर अमेरिका अस्ट्रेलियामा घर बनाइसकेका छ, भोलि मर्ने ऊ तपाईँ हामी त हो नि।
दाइ बिदा हौँ ल, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।